जय मसीह। आजको प्रोग्राममा म सम्पूर्ण दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु र विशेष गरिकन म यो कुराको विश्वास गर्छु कि प्रभुले तपाईँलाई सम्पूर्ण जीवनमा प्रभुको अनुग्रह अनि कृपा प्रशस्त मात्रामा रहिकन चङ्गाई बगिरहेको छ, छुटकारा बगिरहेको छ, शक्ति बगिरहेको छ, प्रशस्तिको दैलो खोलिरहेको छ, सामर्थ्यले तपाईँको जीवनमा भरिरहेको छ, तपाईँको अपुको नि घटी कमी पुरा हुँदैछ अनि तपाईँको जीवनमा अचम्मको काम हुँदैछ भनिकन म विश्वास गर्छु। किनभने प्रभुले यी दिनहरूमा साँच्चै अचम्मको कामलाई सुरु गरिराख्नु भएको छ। सायद मैले यो अचम्म शब्द चलाउँदै गर्दा तपाईँलाई अचम्म लाग्दै होला। हामी धेरैचोटि अचम्म चाहिँ के हुन्छौँ भनेदेखिलाई संसारमा रुपियाँ पैसा बन्द भएर हामी अचम्म मान्छौँ, पानी परेन भने अचम्म मान्छौँ है, कसैको गाडी लडेछ भने अचम्म मान्छौँ, एयर क्र्यास भयो भने अचम्म मान्छौँ, कुनै देशको बिचमा युद्ध सुरु भयो भने हामी अचम्म मान्छौँ, अचम्म मान्छौँ कसको छोरा कसको छोरीसँग बिहा भयो भने हामी अचम्म मान्छौँ। हामी थुप्रो कुरामा अचम्मित हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ अचम्मको कुरा उहाँले गर्नुहुन्छ। अनि बाइबलले यसरी भनेको छ, आज म अचम्मको कुरा तपाईँहरूसँग सेयर गर्न लागेको छु नि। यहाँनिर यसरी लेखेको छ, पहिलो कोरिन्थीको किताब 2 अध्यायको म 9 पदलाई पढ्दैछु। तर यसरी लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा नसोचेको यी सबै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नको निम्ति तयार पार्नु भएको छ। यहाँ अचम्मको कुरा चाहिँ नि वचनमा छ। अनि बाइबलले म जब यो खण्डलाई म पढ्छु, मेरो हृदय चाहिँ गदगद हुन्छ नि, म चाहिँ अचम्म मान्छु। किन त्यो अचम्म चाहिँ कस्तो छ भनेदेखिलाई नि संसारको कुराभन्दा भिन्दै खालको अचम्मको कुरा छ। अनि यहाँ चाहिँ स्वर्गको पिताले यो कुरा भन्दै हुनुहुन्छ, तिम्रो आँखाले नदेखेको, कानले नसुनेको, हृदयमा नपसेको कुरा परमेश्वरलाई प्रेम गर्नेको निम्ति चाहिँ तयार पारेको छ। अनि म चाहिँ यी दिनहरूमा कुन चाहिँ कुरामा अचम्भित छु र साँच्चै एकदमै म एक्साइटेड पनि छु, किन त्यो राखेको कुरा चाहिँ मेरो समयमा, तपाईँको समयमा, तपाईँको दिनमा, मेरो दिनमा अब पुरा हुन लागेको छ। अनि त्यो कुरा चाहिँ के हो भनेदेखिलाई नि स्वर्गले जुन चाहिँ कुरा राखेको छ नि अब पृथ्वीमा पुरा हुने समयभित्र हामी जिउँदैछौँ। हिजो अस्तिको हप्तामा तपाईँलाई के कुरा प्रचार गरेँ भनेदेखिलाई नि किन चाहिँ पवित्र हुनुपर्छ भनेदेखिलाई नि त्यो अचम्मको कुरा चाहिँ तपाईँको जीवनमा आउन लागेको छ नि त, थाप्नुको निम्ति तपाईँ पवित्र हुन जरुरी थियो। अनि तपाईँको जीवनमा मैले थुप्रो कुराहरू सेयर गरेँ, तपाईँले बुझ्नुभयो, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ निक्लिनुभयो, म यो कुराको विश्वास गर्छु। र आजको दिन नि म तपाईँलाई के भन्छु भनेदेखिलाई नि अब अचम्मको घटना घट्नेवाला छ। आँखाले नदेखेको, that means आँखाले नदेखेको। म कसरी बुझ्छु भनेदेखिलाई आँखाले नदेखेको कुरा म क्यामेरालाई देखेको छु, मैले टिभीलाई देखेको छु, मैले सेलफोनलाई देखेको छु, मैले थुप्रो संसारको कुरालाई देखेको छु, बिल्डिङलाई देखेको छु, मैले बसलाई देखेको छु, जिपलाई देखेको छु, मैले चम्चीलाई देखेको छु, प्लेटलाई देखेको छु, गिटारलाई देखेको छु, मुरालीलाई देखेको छु, बाँसुरीलाई देखेको छु, मैले सबै कुरालाई देखेको छु, संसारमा हुने कुरालाई, संसारको धेरै देशहरूलाई देखेको छु। तर प्रभुको वचनले चाहिँ के भन्छ भनेदेखिलाई नि तेरो आँखाले नदेखेको अनि तेरो मनमा नपसेको कुरा चाहिँ नि म गर्छु भनेर भन्दै हुनुहुन्छ भनेदेखिलाई नि म कल्पनै गर्न सक्दिनँ। म चाहिँ यति साह्रो अचम्भित किन हुन्छु भनेदेखिलाई नि जुन चाहिँ कुरा चाहिँ मेरो विवेकले बुझ्नु नसक्ने कुरा, जुन चाहिँ कुरा चाहिँ मैले सोच्नै नसक्ने कुरा चाहिँ नि मेरो प्रभुले अब गर्न लाग्नु भएको छ। आज खुसीको कुरा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई नि अब अचम्मको घटना तपाईँको सेवकाईमा हुन्छ, अब अचम्मको घटना तपाईँको मण्डलीमा हुन्छ, अब अचम्मको घटना तपाईँको राष्ट्रमा हुन्छ, अब अचम्मको घटना तपाईँको समाजमा हुन थाल्छ। किनभने अचम्मको प्रभुले अचम्मको काम तपाईँको जीवनमा गर्न लाग्नु भएको छ। अनि जुन कुरा चाहिँ तपाईँले नि आँखाले नदेखेको कुरै सकिगयो नि त मेरो प्रियहरू, आँखाले नदेखेको भन्दै हुनुहुन्छ। सुन्नुहोस् है, मेरो जीवनमा नि मैले मुर्दालाई बर उठाएको छुइनँ पर्सनली, तर मुर्दा बर उठेको थुप्रो घटनाहरू मैले टिभीमा देखेको छु, जुन चाहिँ मानिसहरू मरे। तर अब म मुर्दा बर उठ्ने भन्दा पनि ठुलो कुरालाई नि मैले सोचिराखेको छु, किन अचम्मको कुरा यस पृथ्वीमा हुन लागेको छ। अनि जुन कुरा चाहिँ नि यो बुझ्नुको निम्ति नि हाम्रो विवेक तयारी नै भएको छैन। धेरैचोटि म प्रभुलाई सोधिरहन्छु, प्रभु कहिले चाहिँ तपाईँको ठुलो शक्तिशाली काम हुन्छ? म धेरै बाइबलको प्रतिज्ञाहरू पढ्छु, दाबी गर्छु, प्रार्थना गर्छु, किन म आफै सेवक हुँ। धेरैले प्रश्न पनि गर्छ, प्रभुले भनेको समय कहिले पुरा हुन्छ, प्रभुले भनेको प्रतिज्ञा कहिले देखा पर्छ, प्रभुले भन्नुभएको त्यो कुरा कहिले हुन्छ होला है? मैले अस्तिको हप्ता पनि तपाईँलाई भन्दै थिएँ, म आफै पनि छक्क पर्छु, प्रभु कहिले हुन्छ भनेर प्रभुलाई सोध्छु। तर प्रभुले वचनमा के भनेको छ? अब हुने समय आएको छ, अब हुने समय आएको छ। आँखाले नदेखेको कुरा पुरा हुन्छ नि त मेरो प्रियहरू। तपाईँले हरेस खानु भएन, पुरा हुन्छ, पुरा हुन्छ। तर हाम्रो विवेकले नि, म तपाईँलाई सिकाउन चाहेको छु, हाम्रो विवेकले नि त्यो आउने महिमालाई लिने सोच्नै सकेको छैन।
जस्तै एउटा उदाहरण के भन्छु भनेदेखिलाई, यदि कसैले यो आइप्याडलाई नदेखेको हो भनेदेखिलाई नि, यदि मैले आइप्याडको चर्चा गरेँ भनेदेखिलाई त्यो मान्छेले बुझ्नु सक्दैन। यो आइप्याडै उसको माइन्डमै आउँदैन, आइप्याड कस्तो चेप्टो छ कि यहाँ सरसर चल्ने हो कि, उसले बुझ्नै सक्दैन। किनभने उसले नि आइप्याड कहिले देखेको छैन नि, आइप्याडको चर्चा गर्दा उसले बुझ्दैन। तर उसले जीवनमा आइप्याड कसैको चर्चा गर्दाखेरि बुझाउँदाखेरि नि उसले बुझ्ने कोसिस गर्यो भने चाहिँ नि उसले मजाले कुरालाई बुझ्न सक्छ। मैले बोलेको सायद तपाईँले बुझ्दै हुनुहुन्छ, कतिवटा कुरा याद बुझ्नु भएको छैन, फेरि पनि तपाईँलाई दोहोऱ्याउँ। तपाईँको जीवनमा नदेखेको कुरालाई नि, आँखाले नदेखेको कुरालाई चाहिँ हामी कहिले पनि विश्वास गर्न सक्दैनौँ। बस छ भने चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ, किनभने बस तपाईँले देख्नु भएको गाडी, तपाईँले फाइटर प्लेन देख्नु भएको, फाइटर प्लेन छ भने तपाईँले बुझ्नुहुन्छ, तोप छ भने तपाईँले बुझ्नुहुन्छ, बन्दुक छ भने तपाईँले बुझ्नुहुन्छ। तर स्वर्गको हतियार छ बन्दुकभन्दा भिन्दै हो भन्यो भने तपाईँले बुझ्नु साह्रो पर्छ, किनभने स्वर्गको हतियार तपाईँले देख्नु भएको छैन नि त। हेर्नुहोस् है, तर बाइबलले चाहिँ के भन्छ भनेदेखिलाई नि, तपाईँको निम्ति त्यो कुरा राखिएको छ, तपाईँले देख्नुहुन्छ। आमेन, आमेन। तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ तपाईँको निम्ति राखेको हो नि त। आज चर्च चाहिँ त्यो महिमामा उठ्न पर्छ, अनि जुन महिमामा चाहिँ त्यो राखेको कुराहरू छ अब देख्ने समयभित्र हामी पस्नुपर्छ। अलौकिक संसारदेखि लौकिक संसारभित्र पस्ने समयभित्र हामी छौँ, एउटा ट्रान्जेक्सनको टाइमभित्र हामी छौँ। किनभनेदेखिलाई एउटा ठुलो बदलाव आउँदैछ, एउटा ठुलो सिफ्टिङ हुँदैछ। अनि जसै हामी त्यो भित्र पस्दै गर्दाखेरि चाहिँ नि हामीले त्यो कुरालाई हामी देख्न सक्छौँ। अब बाइबलले कसरी चाहिँ भन्छ त, म त्यो कुरा तपाईँलाई भनिदिउँ, कसरी चाहिँ यो कुरा पुरा हुन्छ तपाईँले बुझ्नुको लागि म पुरानो नियमदेखि एक दुईवटा कुरालाई म पढ्न चाहन्छु, घटनाहरू। सायद तपाईँलाई मैले यो कुरा बुझ्न निम्ति मलाई पनि सजिलो हुन्छ अनि तपाईँलाई पनि सजिलो हुन्छ। प्रस्थान 8 अध्यायको 5देखि 14सम्म पढ्नुभयो भनेदेखिलाई नि त्यहाँनिर नि मोसाले भ्यागुतालाई लिएर आएको छ। फेरोको अगाडि के भन्यो, अब भ्यागुतालाई निकाल्छु। अनि तपाईँलाई थाहा छ, तपाईँले यो घटना पढ्नु भने के छ भनेदेखिलाई नि, मोसाले जब बोल्यो अनि फिरौनको अगाडि नि साँच्चै मिश्र देश भ्यागुताले भर्यो भन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, तपाईँ पढेको मान्छे हो, भ्यागुता बढ्नु हो भने कति समय लाग्छ भन्नुहोस् त। पहिला अन्डा हुनु पर्यो हाम्रो विचारमा हो भने, अन्डादेखि त्यहाँदेखि फेरि त्यो टेटपोल हुन्छ, त्यो सानो छोटो पुच्छर भएको, त्यहाँदेखि त्यसलाई बढेपछि त्यहाँदेखि भ्यागुता बनिन्छ सानो, त्यहाँदेखि ठुलो बनिनु पर्यो। अब त्यो भ्यागुता बनिनु कतिवटा समय लाग्ला हो कि भन्नुहोस् त। तर यहाँनिर के भन्छ, मोसाले बोल्यो अनि सबै भ्यागुता चाहिँ मिश्रलाई घेर्यो भनेको छ। अब तपाईँको कल्पना अनुसार चाहिँ नि एक रातमा भ्यागुता नबनिन पर्ने हो। हेर्नुहोस् है, परमेश्वरले गर्ने काम चाहिँ हाम्रो विचारभन्दा माथि गर्नुहुन्छ। हामी धेरैचोटि चाहिँ कहाँनिर चाहिँ आइकन चाहिँ रोकिन्छौँ भनेदेखिलाई परमेश्वरले हाम्रो जीवनमा काम गर्नु नसकेको कारण पनि त्यो हो कि हाम्रो विचारले सबै कुरा एउटा सीमित दायराभित्र लिकन आउँछ। हाम्रो विचार अब बढ्न खाँचो छ, हाम्रो विचार अब तन्किनु खाँचो छ, हाम्रो विचार चाहिँ ख्रीष्टको विचार हुन जरुरी छ मेरो प्रियहरू। जबसम्म हाम्रो विचार चाहिँ ख्रीष्टको विचार भएन या स्वर्गको विचारसँग हामी जोडेनौँ भनेदेखिलाई नि यस पृथ्वी बाँच्छ भन्ने कुरालाई मान्छेलाई विश्वास गर्न गाह्रो हुन्छ। धेरै मान्छेले अझ के भन्छ भन्नुहोस् त, यस पृथ्वी बाँच्नु असम्भव छ भन्ने भन्छ। कतिजनाले के भन्छ, कतिजनाले टेलिभिजनद्वारा, अब कतिजनाको है आदिवासीहरू छन् उनीहरूकोमा टेलिभिजन छैन, कतिजनाकोमा यस्तो छ उस्तो छ, उनीहरूले धेरै भन्छन् सुसमाचार जानु दिएनन्, उनीहरू कट्टर छन् भनेर भन्छन्। त्यो चाहिँ तपाईँ नि मेरो विचार हो, प्रभुको विचारै भिन्दैछ। के तपाईँलाई थाहा छ, कट्टर मानिसको जीवनमा नि प्रभुले एक सपनाले नि परिवर्तन गर्न सक्नुहुन्छ, एक दर्शनले परिवर्तन गर्न सक्नुहुन्छ, उहाँको एउटा स्वर्गदूत पठाइकन नि उहाँले काम गर्न सक्नुहुन्छ। सुन्नुहोस् है, तपाईँ नि म सोच्छौँ हुँदैन भनिकन, तर स्वर्गले चाह्यो भने त्यो कुराहरू सम्भव छ। स्वर्गसँग त्यो अप्सनहरू पनि छ। यहाँ हाम्रो माइन्डले हुँदैन, हाम्रो विचारले हुँदैन भन्दाखेरि मिल्दैन मेरो प्रियहरू। आज तपाईँ नि मेरो विचार तन्किनु या बढ्न जरुरी छ। आज तन्काउनुहोस् तपाईँको सानो विचारलाई अलिकति ठुलो बनाइकन हामी अगाडि बढ्न जरुरी छ। अनि यहाँनिर के छ भनेदेखिलाई नि एक रातमा नि के भयो, भ्यागुता ठुलो बनाउन सक्नुहुन्छ परमेश्वरले। एकै रातमा आशिष कर्म, अनि एकै रातमा हामीहरू पनि मिश्र देश भर्ने भ्यागुता सम्झिनुहोस्, कल्पना गर्नुहोस्, एउटा होल नेसन इजिप्टलाई भ्यागुताले भर्दैछ। कतिवटा भ्यागुता आयो होला, बाइबलमा लेखेको छैन, कत्रो भ्यागुता आयो त्यसो पनि लेखेको छैन, तर एउटा कुरा कन्फर्म छ, किनभने भ्यागुता आयो, भ्यागुताले भर्यो। यहाँ हेर्नुहोस् है, परमेश्वरले एक रातमा भ्यागुता ल्याउन सक्नुहुन्छ भनेदेखिलाई नि परमेश्वरले अर्को पालि के गर्नु सक्नुभयो भने त्यही प्रसङ्ग किताब 14 अध्यायको 21देखि 31सम्म पढ्यो भनेदेखिलाई नि मोसाले लाल समुद्रलाई दुई फ्याँक भयो।
म अस्तिको वर्ष इजरायलमा थिएँ अनि म त्यही लाल समुद्रमा उभिरहेको थिएँ। इलातमा गइकन लाल समुद्रमा उभिएँ अनि म लाल समुद्रमा मैले हेरिरहेको थिएँ। अनि जब त्यो लाल समुद्र हेरेँ, यति साह्रो भव्य रहेछ त्यो समुद्र, यति साह्रो ठुलो, यस्तो चिसो छाल आइरहेको है। अनि म हेरिरहेको थिएँ अनि मेरो मनमा कल्पना भइरहेको थियो, कत्रो ठुलो समुद्र, जुन चाहिँ समुद्र चाहिँ दुई फ्याक हुन सक्दैन। मेरो विचारले यो कुरा भन्छ। मेरो विचारले के भन्छ भन्नुहोस् त, पानी अडिनु सक्दैन। फिजिक्स त्यहाँ छ नि त। विचारले के भन्छ, पानी अडिँदैन। तर बाइबलले के भन्छ, पानी अड्यो। पूर्वीय बतास चलाइदिनु भयो, लाल समुद्र दुई फ्याक भयो, इजरायलीहरू त्यहाँबाट छिरिकन पारी पुगे भनेर भनेको छ। कसरी होला? परमेश्वरले नि बाइबलमा यस्तो कुरा गर्दै हुनुहुन्छ। सायद जति कुरा छ हामीले सायद त्यति बडो ध्यान दिएका छैनौँ यो कुराहरूलाई। सायद यो आश्चर्य कर्महरूलाई नि हामीले त्यति बेसी नि वास्ता गरेका छैनौँ। म इजरायलीहरू ओभानो भूमिबाट हिँडे, सायद हामी त्यो घटना मात्रै हेर्दैछौँ होला, तर त्यो घटना घटाउने परमेश्वरको शक्तिलाई बुझ्नु जरुरी छ। सुन्नुहोस् है, फेरि हामी घटनालाई हेर्दैछौँ, तर घटना घटाउन सक्ने, समाधान गर्ने परमेश्वरले के कुरा गर्नु सक्नुहुन्छ भने विचार गर्नु जरुरी छ। जब तपाईँ नि मैले नि त्यो कुरालाई विचार गर्न थाल्छौँ नि, त्यति बेला हाम्रो विश्वासहरू बढ्न सजिलो हुन्छ मेरो प्रियहरू। हेर्नुहोस् है, मोशाले के गर्यो भनेलाई नि लाल समुद्रले लट्ठी हिर्कायो अनि दुई फ्याक भयो। हामीलाई थाहा छ त्यत्रो इजरायली, लाखौँ लाख इजरायलीहरू नि ओभानो भूमिबाट भइकन गयो। कसरी होला? हामीले यहाँ सुन्यौँ त, अन्त कानले सुन्यौँ त, हामीले वचन पढ्यौँ त, हामीले बुझ्यौँ त, हामीले वचन कति सुनेको त यो खण्डबाट। परमेश्वरले लाल समुद्रले दुई फ्याक पार्नुभयो। सुन्नुहोस् है, परमेश्वरले आश्चर्य कर्म गर्नुभयो। परमेश्वरले एक रातमा भ्याएको त ल्याउन सक्नुहुन्छ। परमेश्वरले एकैछिनमा त्यत्रो ठुलो समुद्रलाई दुई फ्याक पार्न सक्नुहुन्छ। अनि म त्यस ठाउँमा नि लाल समुद्रमा उभिकन प्रभुलाई नि आराधना गरेँ। मैले हिजो अस्तिको वर्ष गइकन मैले समुद्रलाई आराधना गरेँ भनेको होइन है, मैले समुद्र बनाउने परमेश्वरलाई आराधना गरेँ, समुद्रलाई दुई फ्याक गर्ने परमेश्वरलाई चाहिँ महिमा दिएँ। मैले भने तपाईँ कस्तो भयङ्कर, तपाईँ कस्तो शक्तिशाली, तपाईँ कस्तो अचम्मको कुरा गर्न सक्नुहुँदो रहेछ। यत्रो ठुलो समुद्र मैले कल्पना पनि गरेको थिइनँ, लाल समुद्र त्यत्रो ठुलो छ भनिकन। परमेश्वरले नि त्यो कुरालाई नि दुई फ्याक गर्नु सक्नुभयो, दुई फ्याक गर्नु सक्नुभयो। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ? अझै परमेश्वरले भन्दै हुनुहुन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा उहाँलाई प्रेम गर्नेको निम्ति उहाँले तयार पार्नु भएको छ। अब त्यो बक्समा नि, स्वर्गको नि त्यो बक्समा यो कुरा छ मेरो प्रियहरू, जुन चाहिँ कुरा तयार छ, अनि त्यो तयार भएको कुरा चाहिँ अब पृथ्वीमा आउँदैछ मेरो प्रियहरू। किन चाहिँ म यो घटनालाई प्रचार गर्दैछु, किन चाहिँ यो सिरिजलाई म तपाईँ अगाडि बढाउन चाहन्छु भनेदेखिलाई नि, त्यो समय चाहिँ अब यस पृथ्वीमा सुरु हुँदैछ। तयार भएको कुरा चाहिँ जहिले पनि नि प्रेजेन्ट गरिन्छ। दुलही तयार भएर विवाहको लागि के हुन्छ भन्नुहोस् त, कोठाभित्र थुनेर बस्दैन, दुलही बाहिर निक्लिन्छ दुलालाई भेट्नको निम्ति। तयार भएपछि जहिले पनि बाहिर निक्लिन्छ। जब 9 महिना आमाको गर्भमा बालक रहन्छ भनेदेखिलाई नि, 9 महिना बादमा नि त्यो बालकलाई नि थुनेर राख्न सक्दैन, आमाले पनि थुनेर राख्न सक्दैन, बाबुले पनि थुनेर राख्न सक्दैन, संसारको कुनै डक्टरले पनि थुनेर राख्न सक्दैन। अनि त्यो समय आइसकेपछि के हुन्छ भन्नुहोस् त, गर्भको बालक बाहिर आउँछ, किनभने देखा पर्न थाल्छ। अनि म किन तपाईँलाई यो कुरा बताउँदैछु भनेदेखिलाई नि, जुन कुरा आजसम्म थुनिएको छ, बढ्दै थियो, राखेको थियो, अब त्यो देखा पर्ने समयभित्र पस्दैछ हामी। त्यो चाहिँ देखा पर्न थाल्छ। आमेन। देखा पर्छ, देखा पर्छ, बोल्न थाल्नुहोस् भने देखा पर्छ भनिकन। बाइबलले के भन्छ भनेदेखिलाई नि, गन्तीको किताब 22 को 21 देखि 35 सम्म पढ्यो भनेलाई नि, त्यहाँनिर नि गधा बोलेको छ। बालामको नि, अगमवक्ता बालामको गधा बोलेको छ। अनि बालामको गधाले के भन्छ, तपाईँले मलाई के साह्रो हिर्काउनु भएको, तपाईँले बाइबल पढ्नुहोस्, मलाई पढिरहने समय छैन, बाइबल पढ्नुहोस्। अनि त्यहाँनिर के छ, बालामको गधा के गरेको छ, अगमवक्तासँग बोल्यो। तपाईँ सुन्दै हुनुहुन्छ, गधा बोल्यो। गधा बोल्नु सक्छ, गधा बोल्नु सक्छ भनेदेखिलाई नि कसले बोलाउन सकेको होला गधालाई? परमेश्वरले गधालाई बोलाउन सक्नुहुन्छ भनेदेखिलाई नि परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ। आज विचार बढ्न जरुरी छ मेरो प्रियहरू। आज बाइबलको आश्चर्य कर्मलाई नि तपाईँले अध्ययन गर्न थाल्नुहोस्।
यदि तपाईँले यस पृथ्वीमा ठुलो काम हुन्छ भनेको पत्याउनु हुन्न भनेलाई नि म तपाईँलाई इन्करेज गर्न चाहन्छु, बाइबलभित्रको अगमबानीलाई पढ्न थाल्नुहोस्, बाइबलभित्रको नि गरेको आश्चर्य कर्मलाई पढ्न थाल्नुहोस्, बाइबलभित्र भएको घटनालाई नि त्यसलाई चार्ट बनाउन थाल्नुहोस्। तपाईँले कतिवटा घटना घटेको रहेछ, तपाईँले जब चार्ट बनाउन थाल्नुहुन्छ नि त्यति बेला बाइबलको एक एकवटा घटनाले तपाईँको विश्वासलाई बढाउँदै जान्छ अनि तपाईँको जीवनमा नि त्यसले यति साह्रो प्रोत्साहन दिन्छ अनि तपाईँलाई हुन्छ यहाँनिर भयो भने प्रभु मेरो जीवनमा हुन्छ भने तपाईँको विश्वास बढ्छ पनि। मेरो प्रियहरू, आज कहाँनिर दुःखको कुरा छ भनेदेखिलाई नि मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ। परमेश्वरको वचनको ज्ञानको कमी हुँदै गर्दा के हुन्छ, मानिसहरू नष्ट हुँदैछ। अनि आज हामी कसको कुरालाई पत्याउँछौँ भनेदेखिलाई नि आज हामी संसारका मान्छेले बोलेको कुरालाई हामी पत्याउँछौँ। फल्नाले यसो भने अरे हामी साह्रो छिटो पत्याउँछौँ, फल्नाले यसो गर्नु हुँदैन भनेर साह्रो छिटो पत्याउँछौँ, साइन्टिस्टले यसो भनेर साह्रो छिटो पत्याउँछ, डक्टरले यसो भनेर हामी साह्रो छिटो पत्याउँछौँ। हामी सारा मान्छेलाई के थाहा छ भने डक्टरले भने हामी साह्रो छिटो पत्याउँछौँ। डक्टर बनाउने परमेश्वरले के भन्दै हुनुहुन्छ, आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मनमा नपसेको कुरा गर्छु भने उहाँले बोल्दै हुनुहुन्छ। आज पत्याउनु जरुरी छ मेरो प्रियहरू, आज पत्याउनु जरुरी छ, आज पत्याउनु जरुरी छ, आज पत्याउनु जरुरी छ। म घरिघरि भन्दैछु, विश्वास गर्न थाल्नुहोस्। तपाईँ भन्नुहोस् यति बेला टिभीको स्क्रिनको अगाडि उभिकन भन्नुहोस्, प्रभु म विश्वास गर्छु, म विश्वास गर्छु भन्न थाल्नुहोस्। तपाईँको जीवनमा नि आश्चर्य कर्म हुन थाल्छ। तपाईँले भन्न थाल्नुहोस्, प्रभु म यो कुरालाई रिसिभ गर्छु। तपाईँ भन्नुहुन्छ नि स्वर्गीयको कुराहरू नि तपाईँको जीवनमा खोलिन थाल्छ। स्वर्गको कुरा चाहिँ कति बेला चल्छ भने यो कुरा पनि म तपाईँलाई अहिले नै भनिदिउँ। स्वर्ग चाहिँ त्यति बेला तपाईँको जीवनमा काम गर्न थाल्छ जब स्वर्गीयलाई तपाईँले काम गर्ने अनुमति दिनुहुन्छ। तपाईँलाई अचम्म लाग्यो होला, प्रभुले के को अनुमति, प्रभुले हामीलाई बनाउनु भएको। म तपाईँलाई यो कुरा भनिदिउँ, पवित्र आत्मा एकदमै जेन्टल हुनुहुन्छ, भद्र हुनुहुन्छ। येशू प्रभु कहिले पनि जोर जबरजस्तीमा काम गर्नुहुन्न उहाँ। यसकारण त प्रकाश 3:20 भन्छ, उहाँ ढोकामा उभिएर के गर्छु, म घचघचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउँछु अनि म त्योसँग भोज खान्छु, त्यसले मसित खानेछ भनेर भनेको छ। सुन्नुहोस् है, उहाँले तर कहिले पनि भन्नु भएन ढोका खोलिदिएन भने म तोडेर पनि आउँछु या खिड्कीबाट पनि पस्छु, उहाँले भन्नु भएन। उहाँले के भनेर के अप्सन दिनु भने कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने मात्रै म भित्र आउँछु भनेर भनेको छ। That means कसैले हामी मान्छेले उहाँलाई काम गर्ने अनुमति दिन्छौँ त्यति बेला मात्रै उहाँ हाम्रो जीवनमा आउँछ। उहाँलाई हामी निमन्त्रणा दिन्छौँ तब मात्रै हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। जब हामी उहाँलाई त्यो कुरालाई अङ्ग्रेजीमा चाहिँ एक्नोलेज गर्छौँ त्यति बेला मात्रै उहाँले काम गर्न सक्नुहुन्छ। सुन्नुहोस् है, उहाँले जबरजस्ती गर्नुहुन्न, उहाँले जोर जबरजस्ती गर्नुहुन्न। आज तपाईँले नि यो कुरा बोल्दै गर्दाखेरि तपाईँले भन्नुपर्छ, प्रभु म विश्वास गर्छु यो कुरालाई। तपाईँले बोल्नुभयो नि त्यति बेला के गर्नुभयो भन्नुहोस् त? अलौकिक संसारमा तपाईँले देख्नु भएन। प्रभुलाई नि तपाईँको जीवनमा टेक्ने, आश्चर्य कर्म गर्ने समय दिनुभयो, आश्चर्य कर्म गर्ने ठाउँ दिनुभयो, आश्चर्य कर्म गर्ने अधिकार तपाईँले दिनुभयो प्रभुलाई। अनि प्रभुले तपाईँको जीवनमा अब काम गर्न थाल्नुहुन्छ। म अझ तपाईँलाई अगाडि बढाउँ किनभने यो कुरालाई अझ गहिरो कुरा छ। जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यहोशूको किताब त्यसको 3 अध्यायको 14 देखि 17 सम्म भने यरीहोको पर्खाल ढलेको छ। अनि तपाईँलाई अचम्म लाग्दैन? यदि मान्छे इजरायलीहरू 7चोटि 7 दिन घुमे अनि सातौँ दिनमा उनीहरू 7चोटि घुमेको हो, दिनमा अरू 6 दिन त एक एक राउन्ड मारेको हो घुमेको यरीहोको वरिपरि, हामीले सबलाई थाहा छ यो घटना। तर सातौँ दिनमा 7पल्ट फेरा मारेर कराउँदाखेरि यरीहोको त्यस्तो ठुलो अनि अल्गो पर्खाल चाहिँ ढल्यो भन्छ। सुन्नुहोस् है, त्यो पनि केले अरे भन्नुहोस् त? बोलीले, बोलीले ढल्यो अरे। बोल्दाखेरि के हुँदैछ? यरीहोको पर्खाल ढल्दैछ। नसुनेको कुरा होइन लु भन्नुहोस् त, नदेखेको घटना होइन यो, तर बाइबल अलरेडी पुरा भइसक्यो। यो घटना चाहिँ बाइबलमा घटिसकेको। अनि उहाँले यो घटना घटाउने परमेश्वरले भन्दै हुनुहुन्छ अर्को घटना अझै ठुलो छ। अब तपाईँ कुरा बुझ्नुपर्छ यहाँनिर। अब तपाईँले कुरा बुझ्नुपर्छ कि अब घट्नेवाला घटना चाहिँ कस्तो छ होला, अब हुनेवाला समय चाहिँ कस्तो होला, अब हुने कुरा चाहिँ कस्तो घट्छ होला। तपाईँले यहाँनिर विश्वास गर्न जरुरी छ। यरीहोको पर्खाल नि गाराम गुरुम ढल्यो भनेर भन्छ। इजरायलीले त्यो लडाइँलाई जित्न सके, त्यस्तो दैत्यहरूलाई नाश पार्न सके। किन भन्नुहोस् त? उनीहरूले बोले, परमेश्वरले नि उनीहरूले जिन्दगीमा कहिले पनि इजरायलीहरूले देखेको थिएन कि यरीहोको पर्खाल लड्छ, गडाम गुडुम कोल्याप्स हुन्छ।
उनले सोचेको पनि थिएन। तर परमेश्वरले जब बोल भन्नुभयो नि, इजरायलीहरू त्यो दिन नि ओबिडियन्ट भए। इजरायलीहरूले माने त्यो दिन बोलेको कुरालाई नि उनीहरूले पत्याए, विश्वास गरे अनि विश्वासलाई उनीहरूले काममा ल्याए। यहाँनिर म तपाईँलाई बुझाउन चाहन्छु, तैँले विश्वास गर्ने एक कुरा हो, काममा ल्याउन अर्को कुरा हो। धेरै मान्छेले येशू प्रभुलाई विश्वास गर्छ अनि हामी सबले के भन्छौँ, म विश्वासी, म विश्वास गर्छु, तर काममा लिएर आउँदैन। तपाईँले पानीलाई नि मानिलिनुहोस्, यो कुरालाई बुझाउन म सजिलो भन्न चाहन्छु। यदि एउटा पानी ग्लासमा छ अरे, तपाईँले पानीलाई विश्वास गर्नुभयो भने पानीले तिर्खा मेट्छ, तर त्यो पानीलाई तपाईँले मुखमा ल्याएर पिउनु भएन भने तपाईँको तिर्सना मेट्छ भन्नुहोस् त? मेट्दैन नि त। विश्वास गरेर मात्र होइन, काममा ल्याउनु पर्यो त्यो पानीलाई। जस्तो तपाईँले निल्नुहुन्छ अनि तपाईँ भित्र पस्छ अनि तपाईँलाई सायद त्यो निलेर कहाँ पुग्यो अलिअलि महसुस मात्रै हुन्छ, तर एउटा महसुस तपाईँको जीवनमा हुन थालिहाल्छ, त्यो चाहिँ तृष्णा मेटेको महसुस हुन थाल्छ। किन तपाईँले पानीलाई भित्र पस्न दिनुभयो नि त, पिउनु भयो नि त, त्यसले तृष्णा मार्ने काम गरिहाल्यो। तपाईँलाई थाहै छैन त्यो पानीले भित्र कहाँ कहाँ भिजाउँदैछ, कसरी तृष्णा मार्छ होइन, तर अनुभव गर्न थाल्नुहुन्छ। मेरो प्रियहरू, आज तपाईँले विश्वास गरेर काममा ल्याउनु भयो भने नि तपाईँको जीवनमा त्यसको अनुभव बढ्न थाल्छ, अनुभव बढ्न थाल्छ, अचम्मको घटनाहरू घट्न थाल्छ। मेरो जीवनमा नि मैले हजारौँ आश्चर्य कर्मलाई देखेको छु, मैले अन्धालाई आँखा आएको देखेको छु, मैले दुईटै किडनी नहुनेहरूको किडनी फेल भएकोहरू, डक्टरले मर्छ भनेर समय दिएको मान्छेहरूको ब्रान्ड न्यू किडनी आएको देखेको छु। म अस्तिको वर्ष नोभेम्बर महिनामा म नेपालमा थिएँ अनि नेपालको एउटा ठाउँमा म प्रचार गर्दै थिएँ नि, म प्रचार गर्दै गर्दै बिचमा प्रभुले मलाई के भन्नुभयो भनेदेखिलाई, यहाँ किडनी पेसेन्ट छ जुन चाहिँ जसको किडनी चाहिँ चलेको छैन नि, ऊ मर्छ भनेर डक्टरले फर्काएको छ सिल्भानस, अनि तैँले प्रार्थना गर्दै गर्ने प्रभुले भन्नुभयो। अनि म त्यो बिचमा खडा भइकन मैले प्रार्थना सुरु गरेँ अनि मैले बोलाएँ, अनि त्यो मान्छे अलिक अगाडि आए, यति साह्रो 500 भन्दा बढी मानिसहरू थिए। अनि ऊ टाढामा उभियो अनि मैले भने तपाईँ आउन सक्नुहुन्न, त्यहीँनिर उभिनुहोस्। अनि मैले भने तपाईँको जीवनमा स्वर्गीयले एउटा नयाँ दुईवटा किडनी तपाईँलाई दिँदैछ। अनि बोलेँ, अनि त्यो प्रार्थना सिद्धियो, अनि त्यो फेरि पनि म वचन बोल्न थालेँ। के भयो भन्नुहोस् त, त्यो मान्छे जसै फर्केर गयो नि, त्यो मान्छेको जीवनमा नि दुखाइ हराएर गयो। अनि त्यो मान्छेले डक्टरलाई नि जब टेस्ट गरायो नि, अनि डक्टर छक्कै पऱ्यो। डक्टरले के भन्यो भन्नुहोस् त, तिम्रो दुइटै किडनी सडेको थियो, गलेको थियो, तिमी मर्न आँटेको थियौ, तर तिम्रो त एकदमै दुईटा नयाँ स्वस्थ किडनी छ। ती मानिस निको भए। अचम्मको कुरा, अचम्मको कुरा, प्रभुले अचम्मको कुरा गर्नुहुन्छ। मसँग तपाईँसँग बाँड्ने हजारौँ कुरा छ यस्तो घटनाहरू, म तपाईँसँग यो बाँड्न चाहन्छु। अनि म यो कुराको तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा प्रभुले अचम्मको कुरालाई गर्न सक्नुहुन्छ। त्यो अचम्मको काम गर्न निम्ति प्रभु तयार हुनुहुन्छ। अझ म तपाईँलाई अर्को अचम्मको घटनाको कुरा म तपाईँलाई के भनौँ भनेदेखिलाई नि, यहोशू 10:12-14 हेऱ्यौँ भनेदेखिलाई नि, यहोशूले के भन्यो भनेदेखिलाई घामलाई नि तिनीहरू अड्क भनेर बोल्यो। लडाइँ हुँदै थियो, के भन्छ, घामलाई अड्क भनेर भन्यो। अनि जसो उसले नि घामलाई अड्क भने नि त्यो घामले तिनीहरू लड्न सके। तपाईँ छक्क पर्नुहुन्न? तपाईँ छक्क पर्नुहुन्न? ग्रहहरूले बोल्दाखेरि नि पत्याउँदैछ, मान्दैछ। एउटा मान्छेले बोल्दाखेरि ग्रहहरू रोकिँदैछ। त्यो घाम अडिनु, जुन अड भन्दाखेरि अडिनु कस्तो शक्तिशाली कुरा हो। तर त्योभन्दा माथि हामी यो सुन्दाखेरि छक्कै पर्छौँ, कसरी सम्भव हुन सक्छ यो कुरा नि हाम्रो दिमागले बुझ्न गाह्रो हुन्छ मेरो प्रियहरू। तर प्रभु भन्नुहुन्छ योभन्दा ठुलो कुरा छ। के तपाईँ एक्साइटेड हुनुहुन्न? तपाईँहरूको हृदयमा हलचल छैन? के अब तपाईँ गलिराख्नु भएको छ? म तपाईँलाई भन्छु उठ्नुहोस् अब। के तपाईँको जीवनमा नि प्रभुले अचम्मको कुरा राख्नु भएको छ? अचम्मको घटना सुरु हुने समय सुरु भयो, अचम्मको शक्ति सुरु हुने समय भयो, अचम्मको सामर्थ आउने सुरु भएको छ। किन त्यो दिन अनि त्यो ऋतुभित्र, त्यो समयभित्र तपाईँ हामी पस्दैछौँ। म आज यो कुराकै प्रोत्साहन दिन चाहन्छु। अझ म तपाईँलाई भनौँ, मैले सकेको छु यहाँ। म अर्को हप्ता पनि यसलाई सायद कतिवटा कुरा जारी राख्छु, तर एक दुईवटा कुरा म फेरि यहाँनिर थप्न चाहन्छु। यहाँनिर के छ भनेदेखिलाई पहिलो राजाको 17 अध्यायको 17-24 हेऱ्यौँ भनेदेखिलाई नि, एलियाले नि सुनेमी स्त्रीको मरेको छोरालाई बौराइ उठाएको छ। बाइबलमा पहिलोचोटि म बौरा उठाएको यो घटनालाई म यहाँनिर भेट्छु। यहाँनिर के छ भनेदेखिलाई नि, त्यो नानी मरेको नानीलाई नि अगमवक्ता एलियाले नि बौराइ उठाए। डेड चाहिँ रेज्ड भयो। अझ संसारमा धेरैचोटि नि हामी 4 वर्ष भयो नि प्रभुले मलाई खुरुन्दार एउटा कुरा बोलिराख्नु भएको छ। त्यो चाहिँ के हो भने चाहिँ अब हाम्रो पालो आयो मुर्दालाई बर उठाउने, मुर्दालाई बर उठाउने समय।
जब जब मैले यो पहिलो प्रचारहरू गर्न थालेँ 4 वर्ष अगाडि, अनि मानिसहरू हाँस्यो, थुप्रो मानिसहरू हाँस्यो, थुप्रो मानिसहरूले गिल्ला गरे, तर मेरो विश्वास ढलेन, मलाई मजा लाग्न थाल्यो। अनि मलाई यी दिनहरूमा कस्तो आँट आउन थालेको छ भनेदेखिलाई नि, मैले मुर्दाहरू पाएँ भने चाहिँ अब म प्रार्थना गर्छु भन्ने समयभित्र पस्दैछु। मलाई लाज हरायो मेरो जीवनमा, मलाई गिल्ला गर्ने भन्ने कुराहरू हरायो, किन त्यो सबै कुराबाट म बाहिर निस्किसकेको छु। म के कुरा देख्छु भनेदेखिलाई नि, अहिले संसारभरिका मान्छेहरूले के भन्छ, मुर्दाहरू बर उठ्छ भन्ने कुरालाई विश्वास गर्न थालिसकेको छ। चर्चेसहरूले मुर्दाहरू बर उठ्छ भन्ने कुरा विश्वास गरेको छ। युवा पुस्ताले मुर्दाहरू बर उठ्छ भन्ने कुरालाई विश्वास गरेको छ। म जुन मिनिस्ट्री गर्छु, यो मिनिस्ट्रीमा हजारौँ जवानहरू छन्, जुन जवानहरू चाहिँ अब तयारी भइराखेको छ मुर्दालाई बर उठाउने, मुर्दालाई बर उठाउने। तपाईँ छक्कै पर्दै हुनुहुन्छ होला, मुर्दालाई बर उठाउने यो चाहिँ साधारण कुरा हो। खासमा म त्यो दिनको लागि तयार हुँदैछु, त्यसको निम्ति म उपास बसिरहेको छु, त्यसको निम्ति म प्रार्थना गर्दैछु, अनि म भन्दैछु प्रभु अब त्यो समय चाहिँ पुरा हुनुपर्छ। किन तयार हुँदैछु भनेदेखिलाई नि, मेरो प्रभुले मलाई आज्ञा गर्नुभएको छ। यहाँनिर बाइबल यसरी भन्छ, म तपाईँलाई एउटा खण्ड पढ्छु अनि म प्रार्थना गर्न चाहन्छु, किनभने यहाँनिर मेरो समय अब यहाँ सिद्धिन लागेको छ। यहाँनिर बाइबलले मत्ती 10 अध्यायको 8 पद, बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतलाई निकाल, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ। यहाँ हेर्नुहोस्, बिरामीहरूलाई निको पार, निको पार भनेको छ, आफै जाति हुन्छ होला होइन, निको पार भनेको छ। मरेकोहरूलाई जीवित पार भनेको छ, यो चाहिँ उहाँको आज्ञा हो, मरेकालाई जीवित पार। आज हामी मरेकालाई जीवित पार्ने, निको पार्ने समयभित्र छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, म यति बेला प्रार्थना गर्छु, त्यो शक्ति, त्यो सामर्थ बगेको होस्, त्यो अभिषेक बगेको होस्, त्यो सामर्थले एक एकजनाको जीवनलाई भरेको होस्, अनि तपाईँका छोराछोरीहरू तयार भएको होस्, त्यो विश्वासमा त्यो सामर्थमा खडा भइकन तपाईँको महिमालाई ल्याउन सकुन्, येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, सबैलाई जय मसीह। हामी अर्को हप्ता फेरि पनि भेट्नेछौँ।